उद्यमशीलता कहाँबाट आउँछ, त्यसलाई प्रोत्साहन कसले गर्छ, त्यो उद्यमशीलताका आधारभूत तत्त्वहरू के हुन्, युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ र युवाहरूलाई हामीले भविष्यको आशा कसरी जगाउन सक्छौँ र अघि जनार्दनजीले भनेको त्यो झन्डै 9 लाख विदेश जाने युवाहरूलाई कसरी रोक्न सक्छौँ, आजको विषय चाहिँ त्यो हो। उद्यमशीलता आफूभित्रबाट आउँछ, सबैमा हुँदैन यो कुरा। आफ्नो एउटा अन्तर्निहित चरित्र, क्षमता र विशेष क्षमता हो उद्यमशीलता भनेको। त्यो आयात गरेर पनि हुँदैन, सिकेर पनि हुँदैन, पढेर पनि आउँदैन, क्लासमा लेक्चर लिएर पनि हुँदैन। त्यो जोखिम लिएर व्यवसाय गर्ने र अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्ने क्षमता आफूभित्रबाट विकास गर्ने हो। पहिलो कुरो उद्यमशीलताको कुरा गर्दा आफूबाट सुरु गर्नुपर्छ। दोस्रो कुरा, त्यो उद्यमशीलता लिइरहनको लागि हामीले शिक्षाबाट, सिपबाट, हाम्रा पूर्वजहरूका अथवा हाम्रा अग्रजहरूका, हाम्रा परिवारका सदस्यहरूबाट के सिप सिक्यौँ, त्यो कुरो महत्त्वपूर्ण हुन्छ। त हामी परम्परागत रूपमा कस्तो प्रणालीबाट आएका छौँ युवाहरू भने, हाम्रो बाबुबाजेहरू कि त परम्परागत खेती व्यवसाय गर्ने, कि चाहिँ नोकरी गर्ने। उद्यमी हुनलाई त हामीले अरूले नै पो बल्ल बल्ल सिकाउँदै गरेका हुन्।